गाइजहरू, अब महादेव गुफा जाने कि सैलुन जाने भन्ने कुरा हो। हामी चाहिँ सैलुन जाने कुरा भयो। फाइनल्ली खुल्यो यार, एकछिन भए पनि यस्तो बवाल खुल्यो।
खोटाङ जिल्ला।
हेलो नमस्ते एभ्रिवान, होप गाइजहरू सबैजना आरामै आरामै हुनुहुन्छ होला। मेरो चाहिँ गोप्रो बिग्रिसक्यो, राम्ररी भ्लगहरू गर्न पाइरहेन। यो गोप्रोको क्र्यास भयो खै के भइरह। अनि आज चाहिँ हामी सैलुङ जान लाग्यौँ। साइनो मुकेश, आदर्श दोस्त अनि नवीन दोस्त र एकजना अस्मिता गइसके। अब हामी चाहिँ तिनजना छौँ। त्यहाँ तिनवटा साधन छ, दुईवटा बाइक एउटा स्कुटर। अनि तिनीहरू गाइजहरू चाहिँ अगाडि गयो, किनकि तिनीहरू बिस्तारै जान्छन् नि त। सर्टहरू देखाउँदै जाँदै गर्छौँ। सैलुङको बाटोहरू कस्तो छ के छ भन्ने कुराहरू जाऊँ है त गाइजहरू। ल हामी चाहिँ अहिले पनौती आइपुग्यौँ। अब लास्ट बाटो बन्न लाएर लास्ट धुलो धुलो छ। अब नवीनहरू खै अगाडि गयो कि पछाडि गयो। अब यहाँ चाहिँ हामी रेनकोट किन्दैछौँ। 5 बज्न लागिसक्यो। साथीले किने, पैसा भ्लगर छन् है, ल्यायो। हामी चाहिँ यहाँ कहाँ आयौँ खै 0 किलो कहाँ लेखेको छ? 5 खाल 0 किलो
कहाँ थियो यार, भर्खर त देखाएको थियो मैले।
ऊ त्यहाँ लेखेको छ बोर्डमा।
ओ त्यहाँ
अब नवीन गाइजहरू आउँदैछन्। केही छ र समस्या दुविधा?
अहिले फेरि खुलै।
हामी चाहिँ अब दोलाल घाट पुगेर मस्त एकछिन रेस्ट गर्न लाग्यो। कतिखेर पुग्छौँ थाहा छैन साथीहरू। यो चाहिँ यस्तो दामी भ्यू रहेछ है यहाँनिर चाहिँ मस्त है, आनन्दले खोलाहरू, त्यहाँ मस्त फुटबल खेलिरहन्। जिन्दगीको साथी, जिन्दगीको मजा नि कतिखेर हो थाहा छ? त्यस्तो बेला हो कि हेर न उहाँ, हामी पनि त्यस्तैमा जिन्दगी गएन। अब अहिले हेर, जिन्दगी छैन, अब यहाँ हाम खान मात्र बाँकी छ हामीलाई।
त्यो चाहिँ नगरौँ।
नगर अहिले नगर, म गएपछि गर, मसँग हुँदा नगर, मलाई केस गर्छ
तर जिन्दगी भनेको
भन भनौँ न।
बवाल रहेछ तर चक्कर लाग्दो यार, धेरै बेर हेरेपछि।
तिमीलाई त लाग्छ, तिमी त हाइट मन नपर्ने मान्छे।
अनि झोला हान्नु पनि त्यही अग्लो छ फेरि, लम्बु खुट्टा हेर नि, पुरै 4 मिटरको खुट्टा। गाइजहरू अब माछा आएछ, माछा हानिदिउँ ल्याम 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 पारेर। दोलाल घाटको यो बसपात जस्तो खाजासाजा खाइयो। अब 6 बजेर 40 मिनट गइसक्यो। अब हामी कतिखेर पुग्छौँ थाहा छैन, रात पर्न लागिसक्यो। अब गाइज जानै पर्छ। अब बाई गाइज, राइड गर्दै गरौँ है, के कस्तो हुन्छ गाइजहरू है। अब हामी कहाँ हो कहाँ हो थाहा छैन। अब जे होस् आइपुगेछौँ, जे होस् अझै छ अरे 1-1.5 घन्टा। अब लास्ट गाह्रो भयो, अब एकछिन यहाँ रेस्ट गर्ला।
यो
अब यहाँ के हो कसो हो भन्ने कुरै केही थाहा छैन गाइज। अब यस्तै छ जिन्दगानी, अब लास्ट गाह्रो भयो यार।
तिरपाल ल्याएर यतै बसिदिनु हुन्थ्यो यार।
साथी के छ, ठिक छ?
ठिक छ यार, कस्तो रमाइलो लाग्यो तिमीलाई?
साथी कस्तो भइरहेछ राइड?
ए अँ यार, रमाइलो भइरहेको।
ल रमाइलो भयो, गाह्रो गाह्रो। गाइज फाइनल्ली हामी चाहिँ
बाटो थाहा थिएन अनि समय कति लाग्छ भने पनि हामीलाई थाहा थिएन, होइन साथी?
थाहा थिएन।
थाहा थिएन, थाहा थिएन।
त्यो थाहा नहुँदा नहुँदै पनि फेरि यो कुरा कस्तो भयो भन्दाखेरि यो होटेल यहाँ छ भन्ने पनि फेरि हामीलाई थाहा थिएन।
थाहा थिएन, थाहा थिएन, थाहा थिएन,
थाहा थियो? थाहा थिएन नि। थाहा नहुँदा नहुँदै पनि थाहा नपाइएको बाटोमा हिँड्दा हिँड्दै पनि फेरि ट्याक्कै फेरि यो ठाउँ फेरि पुग्यो। फेरि यो छ नि
पुग्यो पुग्यो।
थाहा थिएन।
रमाइलो।
यति भनेपछि भयो, 9:30 10 बजी आइपुग्यो।
भोलि हामी कहाँ जाने रे? भोलि हामी कहाँ जाने? भोलि हामी जान्छौँ जिरी, नेपालको स्विजरल्यान्ड।
अघिसम्म आउँदा आउँदै
यो पनि भर्खर आउँदा आउँदै थाहा भएको, भर्खर आउँदा आउँदै।
थाहा छैन कहाँ कहाँ जान्छौँ। जस भोलि बिहान उठ्छौँ अनि हामी घुम्छौँ गाइजहरू।
त्यो पनि फेरि हामीलाई भर्खर आउँदा आउँदै थाहा भएको।
अब लास्ट हात छिराएको छ, अनि अलिकति अफरोडहरू रहेछ, अनि अब आनन्दले आइयो। एकछिन हामी जान्छौँ, एकछिन फ्रेस हुन्छौँ, खानासाना खान्छौँ अनि रेस्ट गरेर भोलि बिहान फेरि भेटौँ है त गाइजहरू।
कसरी निस्किनु थाहा भयो?
के उल्टो मुखी।
पारा के पारा उल्टो मुखी रे, कहिले थाहा भए हुन्छ ब्लग गर्ने चुतियाहरू। गुड मर्निङ साथीभाइहरू, शुभ दिन शुभ बिहानी। वाइल यार गइसक्यो नै, अगाडि चिया पसल छ अरे, त्यहाँ कुरा खाने के। अब अहिले चाहिँ मौसम यस्तो छ, यहाँको सिचुएसन अब यस्तो हिलो हिलो छ, पानी परेछ रातभरि।
केही देखिने छैन यार, त्यो देखिन्छ नि।
अब हामी लागिसक्यौँ, बिहान 5:30 भएछ। अब हेरौँ आजको यात्रा हामी कहाँसम्म पुग्छौँ भन्ने कुरा। के हो यो?
यो त रिसोर्ट हो।
ए के के नै देखाउनु लागेको रहेछु भने रिस उठ्यो। तिनीहरू बढीमा पुगे दोस्त, त्यहीँ पुगेको छन् क्या। थाहा पाइसकेँ मैले। अब यहाँ साथीहरू हामी चाहिँ फाइनली बार है, यो चाहिँ रक बार भन्छन्। यसको लागि चाहिँ टेबल बुक गर्नुपर्ने हुन्छ।
जुन यो टेबल हुन्छ नि, यो चाहिँ हाम्रो दाइले चाहिँ स्विजरल्यान्डदेखि मगाउनु भएको सुरुमा।
यो काठ, यो फेरि त्यो चन्दनवाला हो, चन्दनवाला चन्दन
पाइँदैन यो काठै पाइँदैन। नेपालमा यो काठै पाइँदैन। दाइले स्पेसली स्विजरल्यान्डदेखि मगाएको भएर चाहिँ यतिसम्म यो बनेको।
नत्र बन्थेन।
भन्छ नि।
गाह्रो थियो नेपालमा यतिको बन्नु गाह्रो।
स्विच जस्तो म पेन बित्तिको दिनु पर्दैन त।
भाइल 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 गाइजहरू फायर छन् है गाइजहरू, आज आगो बालिदिन्छ नि यिनीहरूले। हाम्रो चाहिँ विशेष हाम्रो त्यो हामी फेरि त्यो गचर पचर खाँदैनौँ कि, अर्ग्यानिक सिधै। यो त फेरि यहाँको विशेष हाँसको अन्डा हो, हाँस अनि यहाँ चराहरूको पनि छ, त्यो चराको नाम लिनुहुन्न होइन, फेरि ऊ लाग्छ नि त, चिपातीको सबै कुरा भन्नुहुन्न। अब यहाँ छुर्पीहरू देख्न सक्नुहुन्छ गाइजहरू है, फेरि राम्रो मान्छे भिडियो बनाइहाल्छन् गाइजहरू। के हो नि यस्तो जिन्दगानी रमाइलो।
धान बेत हो। यो भन्ने ठुलो खाती हो, यो पदम चालहरू हो, यो ग्यास, यो चाहिँ पोखाल लागेको ठिक हुने औषधि हो। यो चाहिँ फेरि
ओए मुकेशलाई देऊ यो त यार,
पोखाल लागेको छ।
लगाइरहेको छु भन्न खोजेको अहिले त लान
मैले के गर्ने?
खाने के गर्ने र अनि। अब मैले पैसा तिरेपछि मेरो
मासु यतै फालेर जाऊ है, मासु लग्न पाउँदैन रे।
मासु कसले बोकेर हिँडेको छ त, अब म यहीँ छोडिदिउँ। साथीहरू ल ल ल लागौँ लागौँ। ए दोस्त हिँड के अब,
प्लिज।
ओए सब लगेर रहेछ नि त यार। साथीहरू जाने कम्पिटिसन हुन्छ आज, को चाँडै पुग्छ त।
ओए तिमीहरूलाई पनि व्यवस्था गरिदिने हो कि तिमीहरू पनि क्युआरमा होला।
होइन होइन गाइसहरू है, अब हामी चाहिँ लागिसक्यौँ। मैले रमाइलो भइरहेछ गाइस। अब यहाँ चाहिँ यस्तो दामी भ्यू देखिरह। अब मैले वाइल के यस्तो भएर छ, माथि चाहिँ यस्तो कुहिरो लाग्छ। अब यहाँदेखि चाहिँ सक्यो यो वाल, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ छिटो छिटो। गाइजहरू अब महादेव गुफा जाने कि सैलुन जाने भन्ने कुरा हो, हामी चाहिँ सैलुन जाने कुरा भयो होइन।
डाँडो तलतिर जाने कि
महादेव हामी परेनौँ नि त फेरि, महादेव अहिले एक तानेर त्यहाँ हिँड्ला।
महादेव आइरहनु पर्छ लट्टेमा।
हामी चाहिँ यता जाने कुरा हुन्छ। गाइजहरू बिस्तारै आउँदैन। फाटो ऊ हेर न, फाटोहरू त त्यही त। त्यही अब हामी जाने यतै त होइन,
यता जान नि मिल्यो साथी।
अनि जानु त अब मिल्यो। मुकेश कस्तो फिल भइरहेछ
लास्टै दामी यार, वर्थ it यार, त्यत्रो रातिको 9 बजेको राइड।
साथी? म त बोलिनँ भन न, बोलिनँ बोलिनँ,
बोले तर मजा आइरह।
मजा आइरहेछ वाइल्ड है। जस चिसो होइन, आनन्दको शीतलहर परे जस्तै।
ठाउँ चाहिँ रमाइलो रहेछ। ल यो हिँड्ने बाटो पनि गाह्रो छैन क्या,
गाह्रो छैन,
सास नेपाली भन्ने क्या।
गाह्रो छैन
यो हिँड्ने बाटो
कस्तो लागिरहेछ भनेर त
यति पनि गाह्रो होइन।
गाइजहरू है। स्वयम्भू छुट्टी भयो
स्कुलको छुट्टी भयो।
भइगयो यार, धेरै नमजाऊ। वाइल्ड कुहिरो आइसक्यो। अब चाहिँ गाइज पुरै दोस्त उग्रै भयो त यार, लेकै
और ये मजा मैं सबको देना चाहता हूँ।
इको भयो यार, भयो यार।
धरा धरेन्द्र नंदन
ओए दोस्त किन त ताण्डव गरिदिनु त।
प्रमोद मान मान से।
ओए के हो यार दोस्त, एकचोटि बसेर गइहालौँ यार हामी। अब वाइल्ड शीतलहर परिरहेछ आँखाभरिमा, परेलाभरि पनि सबै यस्तै आइरहेछ। दाइ अब कति टाढा हो?
आइसक्यो त अब तपाईँ बेसी मिनट 5 मिनट।
हो धन्यवाद दाइ। अब यही छ, यस्तो कुहिरो लागिरहेछ, आवाज पनि हाम्रो यहाँ छ आएको छैन थाहा छैन। अब यो
खानुहुन्छ भने आफैले तताएर आफ्नै त होइन नि फेरि।
गुड मर्निङ गाइजहरू है, ल है, ल ल। आउनै पर्ने ठाउँ रहेछ सैलुङ चाहिँ। ओए
जान सक्दिनँ म, डर लाग्छ।
ओए मा कसम दोस्त,
Suicide point guys, suicide point हो कसैको कसैको।
त्यहाँनिर नजाऊ नजाऊ नजाऊ।
वाइल्ड यार, वाइल्ड छ, वाइल्ड
दोस्रो त वाइल्डै छ फेरि। तर धेरै नजिक।
बाबा। त्योहरू फाइनल्ली हामी त यहाँ माथि मन्दिरमा पुग्यौँ। कुकुरहरू रहेछन् यहीँ छिर्ने त होला होइन साथी? वाइल्ड वाइल्ड साथीहरू, वाइल्ड हिस्सी लाएर लाज कदम क्या दिदी मान्छे यस्तै हो। जोको यो कार्टुन फिल्ममा खेल्छन् कार्टुन गुन्डा रोलमा दिदी कपाल सपाल गरेपछि किडन्याप गर्ने रोलमा।
ओम्नी भ्यान चलाउनु चाहिँ ऊ त्यो हो फेरि। तिमी
पिङ्क कलरको फेरि अझ एउटा काटिदिनु
खै एउटा चाखौँ न, खै भएन एउटा एउटा अरे सुर्पी खाम साथीहरू। वाइल्ड के वाइल्ड साथीहरू, बल्ल फाइनल्ली खुल्यो यार। एकछिन भए पनि यस्तो बवाल खुलेछ।
आएको नि राम्रै देखिन्छ टाइम ल्याप्समा, राम्रै देखिन्छ कोही आएको।
यी आइसक्यो, आइगयो आइगयो कि अब फेरि आइगयो साथीहरू, आयो आयो यार,
तर एटलिस्ट वर्थ it त भयो यार, देखियो यार।
एकैछिन यार, वाइल्ड यार। अब यहाँ जस मौसम खुल्ने बन्द हुने खुल्ने बन्द हुने भइरह। अब यहाँ अलिअलि देखिया छ, जति सक्दो पहाडहरू फाटाफुट्टा घुम्छौँ सक्छौँ। अनि यहाँबाट हामी निस्किनु पर्ने हुन्छ। जस मौसमले हामीलाई हिजो आउने बेला पनि पानी नै परेन। 4:30 बजे काठमाडौँबाट हिँडेको हामी 9 9:30 बजीतिर आइपुगेको थियौँ। पानी परेन, धन्न आनन्दले आइयो। अनि अलि यहाँ आउँदा पनि पानी परे छैन, तर वेदर खुल्यो, रमाइलो भयो। वाइल्ड दामी रहेछ, आउनै पर्ने ठाउँ रहेछ सैलुङ चाहिँ। अनि मलाई चाहिँ वाइल्ड मन पऱ्यो, वाइल्डले के। अब फुलहरू नि फुल्दैछ यहाँ, सबै फुलहरू के हो फुल्दैछ। ऊ त्यहाँ भेडा चराइरहन् है। अनि चौरी पनि आउँछ अरे चराउन, चौरीहरू पनि ल्याउँछन् अरे चराउन। त्यो दामी नै रहेछ ठाउँ चाहिँ, आउनुपर्ने रहेछ। धेरै लाग्दैन हो, काठमाडौँदेखि लगभग 4 घन्टामा आनन्दले आयो भने 4 घन्टामा यहाँ आइन्छ। होटेलमा बस्ने हो, धेरै महँगो नि पर्दैन। प्याकेज लिए पनि त्यो 1000देखि 1500को बिचमा आइहाल्छ। अनि यहाँ 1.5 घन्टा जति हिँड्नुपर्छ, नत्र 1 घन्टा जति राम्ररी हिँड्न सक्नुहुन्छ, 1 घन्टा हिँड्नु हुन्छ। त्यति हिँडेर यस्तो दामी ठाउँ तपाईँहरू काठमाडौँबाट नजिक कतै चाहनुहुन्छ भनेपछि आनन्दले घुम्नु, तर बस्ने गरी आउनु ल। मान्छेहरू आएर जान्छन् पनि होइन, तर त्योभन्दा पनि बसेको चाहिँ बवाल हुन्छ, दामी देखिन्छ। बिहान आइन्छ नि त, यहाँ त दिउँसो आएपछि मजा आउँदैन घाम लागेको बेलामा। त्यो भएर त्यही हो। अब हामी अलिअलि घुम्छौँ अनि निस्किन्छौँ। यस्तो बवाल के। अब यहाँ यस्तो छ, अब उहाँ गाइजहरू फेरि उहाँ गएर बसेको फेरि चल्दिउँ न त म पनि होइन, के छ र, बिस्तारै जानुपर्ने हुन्छ। वाइल्डले के बाटो हेर्नु न। के
ढुङ्गै फालेको देखेर
लै लै चिन्जानी
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार बाको बेला तिनजन गरौँ लै लै धमिलो मन्किना खोटाङ जिल्ला दिक्तेल बजार।
गाइजहरू अब हामी चाहिँ सैलुङबाट निस्किन लागेको। अब गाइजहरू नवीनहरू गइसक्यो, अब हामी तिनजना छौँ। अब चट्ट पाराले यहाँबाट निस्किँदैछौँ। अब कहाँ कहाँ जाने के गर्ने अझै कन्टिन्यू भइरहेछ भ्लग। ल लामो कस्तो पानी परेछ यहाँ। त्यस्तै हो साथीहरू, बाई। लडे दुइटै लड्ने हो क्या,
नपार्न यार गाडी यार।
लास्टमा हामी लडिरहेको कि साथी। यिनीहरू त बानी परिसकेका छन्, हेर न ल्याम ल्याम गइहाल्छन्। हामी यहाँ
आनन्दले गइहाल्छन्।
हामी कहाँबाट आयौँ रे हो? कहाँबाट आयौँ हामी? कुन ठाउँ घुमेर आयौँ भनेको? ए सैलुङ बिर्सिएँ के। हामी चाहिँ सैलुङ घुम्यौँ, अनि सैलुङ घुमेर अब यति टाढा आइसकेको थियौँ, त्यही भएर जिरी पनि जाने कुरा आयो। यहाँदेखि चाहिँ अब लगभग 80 किलोमिटर छ भने चाहिँ म्यापमा 2 घन्टा 10-20 मिनट देखाएको छ। अनि आएको बेलामा गइदिउँ भन्ने कुरा चाहिँ प्लान बन्यो। अनि हामी चाहिँ मुडेबाट चाहिँ यता माथितिर हाइवे, के हाइवे भन्छ यसलाई, बिपी हाइवे खै समथिङ के हाइवे भन्छ। जाने बेला चाहिँ यस्तो दामी भ्यू देखियो है। जिरी भनेको नेपालको स्विजरल्यान्ड भनेर चिनिन्छ। अनि गइदिउँ न त यता आएको बेलामा भन्ने कुरा आएर चाहिँ हामी जानलाई। अब यो ट्राभल हाम्रो कस्तो भइरहेछ भनेपछि अहिले चाहिँ हल्का घाम लागे जस्तो उज्यालो भएछ, नभए त त्यो पुस माघमा हामी हिँड्छौँ नि त, अनि शीतले अलिक शीतलहरले हान्छ, त्यस्तै चिसो भइरहेछ। कपडा पनि केही छैन, अलिकति ठुलो बजार भेट्यो भने चाहिँ अहिले सपिङ पनि अलिअलि गरेर अनि कपडा सपडा लाएर चाहिँ निस्किनु पर्ने हुन्छ। हामी चाहिँ अब यो पेट्रोल हाल्न लाग्छौँ, एकछिन म रेस्ट गर्न लाग्छु। मुकेशलाई बाइक चलाउन लाग्छ, नवीनको स्कुटरमा पेट्रोल सकियो अरे, त्यतिमा खै के गर्छन् बसिरहेको। अब हामी चाहिँ वाइल्ड निद्रा लाग्यो, हामी राम्रो सुत्या पनि छैन मेरो राति। वाइल्ड पानी पऱ्यो गाइस, सबजना भिजिसक्यौँ। अब एकछिन म बसेको हालत खराब भइसक्यो यार, म त पागल भइसक्यो यार साथी यार। यो त यादगार होइन यार। फ्यार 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 गरेर वाइल्ड पानी परेछ साथीहरू। गाइजहरू कस्तो राइड भइरहेछ? जाऊ तिम्रो जाऊ साह्रै जाऊ। यो लामो जस्तो छ यो चस्मा पनि मुला।
अरे चस्मा राम्रो छ मुला।
के हो के हो यो यार। गाइस हामी चाहिँ फाइनली तामाकोशी नदी आइपुग्यौँ है। यही हो, अब अगाडि पानी वाइल्ड गऱ्यो, अब अलिअलि कम भइरहेछ। अनि त्यही हो, पानीले चुटिरहेछ। प्रकृतिको हरियालीमा रमाउँदै झरीको साथमा तिम्रो यादमा म त डुब्ने भयो यार। हो उनलाई उचाइरहेछ कि बुस्ती 3 किलोमिटर। त्यही हो, अब अझै हाम्रो राइड जारी छ है। अब यस्तो पहाडी पहिरोहरू गइरहेछ, राइड गर्ने बेला चाहिँ ध्यान दिनु पर्ला। त्यही हो गाइजहरू, घुम्न जाने गरौँ